संसारमा सबै तरिका राम्रो हुन्छ हेर्ने तरिका राम्रो भएमा। संसारमा सबै तरिका राम्रो हुन्छ हेर्ने तरिका राम्रो भएमा। संसारमा सबै तरिका राम्रो हुन्छ हेर्ने तरिका राम्रो भएमा। हेर्ने तरिका खराब भएमा संसारमा सबै तरिका खराब हुन्छ। सवाल तरिका होइन, सवाल दृष्टिकोण हो। हेर, यही त भूल भुलैया भ्रममा यो राम्रो यो नराम्रो बुलसिट। त्यस्तो केही चिजै छैन दुनियाँमा राम्रो नराम्रो। परमात्माले राम्रो नराम्रो केही बनाएकै छैन, याद राख्नुहोस्। बाघले मृगलाई खानु नराम्रो जस्तो देखिन्छ, बाघले मृगलाई खाएन भने बाघ मर्छ हो। अनि फेरि मृग पनि कहाँ बहुत चाहिँ अहिंसक छ र उसले दिनदिनै घाँस खाइरहेको हुन्छ, घाँस पनि त प्राण हो। Can imagine it? त्यसकारण यो एउटा भ्रम हामीलाई छरिदिएको छ शिक्षाको नाउँमा, सभ्यताको नाउँमा, यो गर्नु राम्रो यो गर्नु। अरे यार, नेपालमा गाईको मासु खायो भने जेल जान सक्छ, खानु पनि सक्दैन, खायो भने बान्ता हुन्छ। किन भन्नाले हामीलाई हिन्दू परिवारको सेरोफेरमा हुर्काइयो अथवा हिन्दूको रूपमा। अब त्यही गाई फेरि क्रिस्चियनहरूले मुसलमानहरूले नखाई बस्दै बस्दैन, उनीहरूलाई केही फरकै पर्दैन। Can you imagine it? त्यसकारण के राम्रो के नराम्रो भन्ने विकाशानन्द हाँस्यो है। It does not exist. हेर्ने दृष्टिकोण हो। केक काटेर राम्रो है कि केक हाम्रो संस्कृतिमा बत्ती बालेर ह्याप्पी बर्थडे मनाइन्छ, अब क्रिस्चियन संस्कृतिमा फुकेर मैनबत्ती ह्याप्पी बर्थडे मनाइन्छ, हाम्रै राम्रो नि होइन र? यो अहङ्कार बोलिरहेछ। कसले बोलिरहेको? अहङ्कार। हामी सुपेरियर अरूभन्दा, अहङ्कार होइन यो। छी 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 छी। अध्यात्ममा आएर अध्यात्मको सत्सङ्ग गरेर त्यो अहङ्कारलाई, सूक्ष्म अहङ्कारलाई पालेर बस्छ। सुन्नुहोस्, हरेक कुराको दृष्टिकोण मिलाएर हेर्नुहोस्। बत्ती बालेर हाम्रो संस्कृतिमा सगुन दिएर जुन ह्याप्पी बर्थडे मनाइन्छ, it's wonderful. यसको मतलब के त? तिम्रो पुरानो जिन्दगी अँध्यारोमा बिते पनि छोरा छोरी, अबको जिन्दगी उज्यालोमा बितोस्, यसको सन्देश यसरी लिँदा यो बहुत उज्यालो भनेको ज्ञान हो। अरू त्यो यसरी ह्याप्पी बर्थडे हामीले त पहिलादेखि मनाउँदै आएको हो कि हाम्रो जिन्दगी उज्यालो भयो? भयो क्या? या बत्ती मात्रै उज्यालो भयो, जिन्दगी जहाँको चाहिँ त्यहीँ। अझ फेरि चाहिँ कुन राम्रो हो भनेर बहस गरेर बसेका छौँ। अहङ्कार बोलेको होइन यो। अब बत्ती यो क्रिस्चियन प्रणालीमा अथवा चाहिँ विदेशीहरू भन्छौँ नि हामीहरू, त्यो बत्ती चाहिँ अब 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष जति वर्ष भयो त्यति वर्षको मैनबत्ती बाल्ने, अनि त्यहाँ त फुक्नुपर्छ। यो त राम्रो भएन नि, हाम्रो पो राम्रो हो। हेर हेर अहङ्कारले कसरी बोलिरहेको हुन्छ। त्यो बत्ती निभाउनुको अर्को अर्थ लिनुहोस्। त्यो अर्थ के त भन्नाले, यदि तपाईँ चाहिँ भनौँ 20 वर्ष छ भने 20 वर्ष चाहिँ 20वटा मैनबत्ती फुक्छ, फुकिन्छ, फु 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 फु, अनि ह्याप्पी बर्थडे टु you. यसको सन्देश यसरी लिउँ, तैँले मोरा 20 वर्षसम्म 20वटा मैनबत्ती यसरी नै अँध्यारो पारेर निभाइस्, केही लछार पाटो लाइनस् हो, तिम्रो 20 वर्ष मर्यो, सिधै तिम्रो 20 वर्ष। अब अगाडिको वर्षलाई सम्हालेस्, यो सङ्केत होइन। त्यसरी लिँदा राम्रो भएन। त्यसकारण लिने कसरी? अब यो अहङ्कार बोलिरहेको हुन्छ। कुन र हाम्रो, हाम्रो भनेको के? सबैको आत्मा एउटै छ, न त्यो छ न म छु। शरीर पो उसको र मेरो अलग, आत्मा त मेरो र उनको एउटै हुन्छ। त्यसकारण हाम्रो भन्ने चिज अहङ्कारको भाषा। किनकि नेपाल बिग्रेको यही अहङ्कारले होइन। राजनैतिक पार्टीमा के हुन्छ, असल मान्छेलाई चुनावमा उठाउँदैन, हाम्रो मान्छेलाई उठाउँछ, राम्रो मान्छेलाई उठाउँदैन। अनि यो मेरो जति हाम्रो जति राम्रो भन्नु अहङ्कार, यही अहङ्कारले राजनीतिक पार्टीलाई डुबाएको छ यो देशमा। भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। अनि त्यो भ्रष्टाचार मौला पनि उसलाई ढाकछोप गर्छ, गरिन्छ। किन भन्नाले हाम्रो मान्छेले गरे क्या, छी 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 छी। यो अहङ्कार धिक्कार छ यस्तो चिजलाई भन्नुपर्छ हामीले। त्यसकारण मेरो मित्र, हात जोडेर यो अहङ्कारको भाषालाई केलाउनुहोस्। आत्मा एउटै छ सबैको, शरीर मात्रै अलग हो, विचार पनि अलग हो, आत्मा एउटै छ। त्यसकारण वसुधैव कुटुम्बकम, सारा संसार नै हाम्रो।
अब यो छुट्याएर क्रिस्चियन अलग्गै, हिन्दू अलग्गै, मुसलमान नहो, त्यस्तो कोही पनि छैन। हामी सबै एउटै हौँ। जसरी चाहिँ पहाडबाट बग्ने नदीहरू कुनै बागमती भएर, कुनै विष्णुमती, कुनै गङ्गा, कुनै भोल्गा भएर बग्छन्, तर पुग्ने ठाउँ सबैको कहाँ? महासागर। त्यस्तै हामी सबै शरीरधारी मान्छेहरूको अन्ततः पुग्ने गन्तव्य के हुन्छ? मुक्ति, इन्लाइटनमेन्ट। यो जन्ममा नभए अर्को, अर्कोमा नभए अर्को। किन भन्नाले यो भोग, यो परिवार, यो संसार जसलाई हामीले च्यापेर बसेका छौँ, त्यसले चाहिँ कहिले पनि सुख दिँदैन भन्ने कुरा यो जन्ममा नभए कुनै जन्ममा त आँखा खुल्छ नि, चेट खुल्छ नि, त्यही जन्मदेखि उनको आध्यात्मिक यात्रा सुरु हुन्छ। यसरी बुझ्यौँ भने हामी सबै एक हौँ, अनेक भयौँ, शरीरमा अनेक भयौँ, हौँ एक आत्मामा। त्यसरी बुझौँ मित्र, यो प्रेमको भाषा। विश्व परिवारमा अहिले 2000 प्लस हाम्रा सदस्यहरू छन् र हाम्रो पहिलो नारा छ, जो जहाँ हुनुहुन्छ संसारको जुनै भागमा रहे पनि विश्व परिवारमा, यो डायलग पनि सुन्नुहोस्, रगतको नाताभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ प्रेमको नाता। रगतको नाताले त बार बार धोका दिएको घर घरको कहानी छ। अनि हामी सर्पको आज उपमा आयो नि, यो रगतको नाताप्रतिको मोह नै त्यो सर्प हो। त्यसकारण हामीले के बुझ्नु पर्यो, रगतको नाताभन्दा धेरै पवित्र हुन्छ प्रेमको नाता। अनि प्रेमको नाता नै सारा संसारमा किन एउटा छोरा किन, एउटी छोरी मात्रै किन, सारा संसारका छोराछोरी मेरो छोराछोरी सरह होस्, सारा संसारका आमा बाबा मेरा आमा बाबा सरह होस्, यो भावना होस्, ताकि हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि आमा बाबाको अभाव झेल्न नपरोस्, जहाँ गए पनि जुन ठाउँमा गए पनि छोराछोरीको अभाव झेल्न नपरोस्, यो पो कुरा हो। अतः यही कुरालाई मध्यनजर राखेर हामीले विश्व परिवार संस्था दर्ता गरेका छौँ। अनि यो संस्थामा नेपालमा मात्र होइन, संसारभरिका साथीहरू जोडिनु भएको छ। र पहिलो हाम्रो नारा नै के त, सबैले सबैलाई सहयोग गरौँ र त्यसरी सहयोग भइरहेको पनि छ। नेपाल होस् या विदेश, तपाईँ एक ठाउँबाट अर्को ठाउँमा, पूर्वको मान्छे पश्चिममा जाँदा त्यहाँ मेरो कोही छैन भनेर पीडित हुनु पर्दैन। त्यहाँ मेरो रगतको नाता नहोला, तर प्रेमको नाता छ, ज्ञानको नाता छ। यो बेसिसमा म एक्लो छुइनँ भन्ने भरोसा जगाउनु, म एक्लो छुइनँ, नत्र त यहाँ आमा बाबा त यति खत्तम हुन्छन्, मेरा छोराले चाहिँ वास्ता गरेन, छोरीले गरेन, ल म बर्बाद भएँ, कोही छैन, कोही छैन भने विश्व परिवार छ भन्ने भावना जागोस् कि सारा मान्छे म एक्लो होइन, मेरो पछाडि विश्व परिवार छ, हजारौँ छोराछोरी छन्, हजारौँ आमा बाबा छन्। बस कहीँ जानु ठाउँ छैन भने बराङ आश्रम छ। यसरी भाव जाग्यो भने यो भावनाले हामीलाई बहुत ढुक्क, अब मलाई केही चाहिँदैन, बेसिक निड मेरो पुरा भयो, अब बाँकी जिन्दगी त म आध्यात्मिक भएर अन्तर्यात्रा भएर गरेर बिताउने छु। यो भावना जगाउनलाई एउटा दह्रो ग्राउन्ड चाहिन्छ, बेसिक निडको आवश्यकता नहोस्।